Morning from Europe. यस्तो हुन्छ, हिउँ पर्छ। राति सुत्दा परेको थिएन। कस्तो फिल भइरह्यो?
जाडो।
यहाँ देख्न पाएर।
त्यस्तै हो नि।
यस्तो चिप्लो है केटा हो, बिस्तारै हिँड। हिउँ पर्छ, अब हामी जानु पर्ने हुन्छ घरदेखि। हिउँ पर्दाखेरि त राम्रो देखिन्छ नि त, सफा देखिन्छ कि सेतो देखिन्छ। अब बस कुर्नु पर्ने हुन्छ टक्क। अब हामी चाहिँ जाँदैछौँ। चिसो छ। ह्याटसम्म लाउनु पर्ने भयो। आज रातभरि पर्छ यो हिउँ। जम्मा 8 बजीसम्म पर्छ। हामी आउनुसम्म नसुक्नु पनि सक्छ यता। अलिक धेरै पऱ्यो भने चाहिँ, अलिक कम पऱ्यो भने चाहिँ सुकिहाल्छ भनौँ न। हिँड्न नमिल्ने भयो। हिँड्न नमिल्ने छ गाइज, हेर्न सक्नुहुन्छ। यसरी बिहान उठ्ने बित्तिकै संसारको जुनसुकै ठाउँ, जुनसुकै क्षेत्र, जुनसुकै सहर, सयौँ तल्ला बिल्डिङदेखि हेर्दै हुनुहुन्छ भने हेरिहाल्नुहोस्। The White Sea, like people are taking umbrella here, but यहाँ खासै त्यस्तो परिरहेको राख्थेन, आज परेछ। And we are on the way to work. So यस्तै छ जिन्दगानी, दर्पण छाया होइन, सेतो सेतो ए माया कमेरो माटो झल्को आउँछ दिन रात नहिँड त्यो बाटो वाला हो कि फिल हुने चाहिँ यस्तो कुरा देख्दाखेरि। अनि चिसो पनि छ, अराउन्ड 3-4 डिग्री सेल्सियस होला मेबी, not fix but त्यतिसम्म चाहिँ होला। भयो कि योमा हामी आउनुसम्म राति पर्छ होला सायद। अनि यो सब बाँकी छ। हो, पानीसँगै परिरह। केटाहरू आउँदैछन् यसरी। अनि चिसो छ, सो हामी चाहिँ काममा जानुपर्ने हुन्छ। यता हाम्रो ड्राइभर अलरेडी आएर वेट गरिसकेछ। And it's around minus कति छ भाइ लगभग? माइनस कति छ? अपडेटै छैन होला।
दुई छ त यहाँ, उस गर्नुपर्छ।
-2। सो हामी चाहिँ यहाँबाट जान्छौँ गाडीमा। अब यस्तै छ जिन्दगानी। सो आजको भिडियो चाहिँ यस्तै छ, काममा जाँदैछौँ भाइ साथीहरू। चल निकलिन्छ निकले।
के हो सरहरू?
ल गाइजहरू चाहिँ तातो भएर गाइजहरू चाहिँ तातो भएर बस्नु भयो।
हिमालबाट आउनु भयो है क्या?
तातो भएर बस्यो हाम्रो सुमन दाई, हाम्रो दाईहरू यता।
के चाय, आमा, चाय कसमा चाय त गर्नु है, चाय।
यता हाम्रो ठुलो दाई।
टाउकोभरि चाय बोकेर के हो यो?
चाय, चाय त फाल्नु पर्ने।
आउँदैछ।
टाउकोभरि चाय बोकेर।
तिमीहरूको घरको यति हो?
हिउँले चाया परे जस्तो भयो। हेर्न सक्नुहुन्छ सबै।
मनिष यताउता छैन काम।
सो हामी यहाँ जानुपर्ने हुन्छ है।
यति भन्थ्यो।
अहिले चाहिँ कम्पनीमा पुगियो। सो कम्पनीमा पुग्ने बेलामा पनि हिउँ परिरहेछ स्टिल। एन्ड हिउँ परेर यो बाटो चाहिँ फोहोर हुँदो रहेछ अलिकति। ल, के साहब। टक्क जाँदैछौँ यसरी। अनि हँ?
भयो।
एकछिन ल। This is तातेको छ केटाहरू, गोर्खालीहरू तातेर हिँडेको यसरी। कस्तो एक लहर आएको यो हावा, अघि पानी पनि छ यसमा यार। ओए, कसले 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 लेख्यो? जुलन राई रे। हाक्यौँ हाक्यौँ हाक्यौँ। ल, अब चाहिँ लेबर हान्नु पर्ने हुन्छ गाइज गएर। अब हिउँमा यस्तै हिँड्ने हो, चिसो छ। लेबरको जिन्दगी गाह्रो, साह्रै नै गाह्रो है। जमे है तल यार सबै।
सबै कुरा गरिसकेपछि यसरी गाडी अनि यो जेब्रा, यसलाई चाहिँ जेब्रा भन्छन्, जेब्रा लिएर हामी कम्पनीमा काम गर्नतर्फ लाग्यौँ। अब चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, भिडियो नबनाइकन है।
हजुर, भन्नुहोस्।
दाइ, के छ आज हिउँ परेको कस्तो लागिरह?
आज यो दोस्रो पटक भयो युरोप आएर हिउँ प्रत्यक्ष अनुभव गर्न पाएको स्थिति।
हजुर।
आज मिठो हिउँ परेको छ। बाटोमा आउने क्रममा पनि एकदम प्राकृतिक रूपमा अविस्मरणीय, मनमा कहिल्यै नबिर्सिने खालको प्राकृतिक क्षणहरू, हिउँको दृश्यहरू, परिदृश्यहरू देखियो। निकै उत्साहित, निकै आनन्दको अनुभव लिइरहेको छु मैले यति बेला। अहिले त भित्र छौँ, बाहिरको हिउँ अझै परिरहेको होला।
हजुर, तातो छ है भित्र कम्पनीमा त?
यहाँभित्र त तातो छ, न्यानो छ, यहाँ त आनन्द छ। अब बाहिर चाहिँ नि अझै नेपाली भएको कारणले गर्मीमा बसेको, चितवनमा बस्या भएर हिउँमा अझै चिसिन पाए हुन्थ्यो जस्तो अनुभव भइरहेछ।
ल, आनन्द।
यहाँ त न्यानो छ बेसरी।
ल ठिक छ, ठिक छ, ल काम गरौँ अब चाहिँ है।
ल ल ल।
ल ल, अब चाहिँ हामी दाइहरू त्यस्तो गाडी छ, हाम्रो चाहिँ यस्तो गाडी हो, पिकिङ काम गर्छौँ, दाइहरू फोर्कलिफ्ट हो, सो काम गर्छौँ। अब सिधै पछि भेटौँला है त। साथीहरू, हिउँ सोर्ने मेसिन यस्तो हुँदो रहेछ। जाउँ खान।
यो के भन्छ अरे, फर्स्ट सेकेन्डको खानु जसले खाए पनि थर्डको फेरि उसो है थप्पा।
बाहिरको दृश्य हेर्दा। सेकेन्डको के? ल ल, टक्क यहाँ हिउँ हिउँ छ। अब खाजा खाने बेला भयो। हिउँ सोर्ने मेसिन रहेछ है, तेल सोरेर भएछ कि?
फर्स्ट सेकेन्डको एक एक भाग हो, थर्डको फेरि थप।
भयो खाने भाइ। ल, गोर्खाली सेतै छ है, कम्पनीमा काम गरिरहेछौँ। भर्खर खाजा खानलाई बाहिर आइयो, फेरि थुक्पा लिएका छौँ, टक्क चमचले हानिदिनु पर्ने हुन्छ यहाँ होइन। तेल अलिकति बढी रहेछ, यस्तो तेल खायो भने मरिन्छ, त्यही भएर तेललाई चाहिँ फाल्नुपर्ने स्थिति आयो। त्यसपछि यो थुक्पा आजको नास्ता हाम्रो। आज चाहिँ यसरी हामीलाई क्रस डगिङमा लिएर आयो, क्रस डगिङमा।
बिल्ला हान्दै यार।
This is cross dogging and this is so messy things to do work here. It's so hard to do. It's not so much good in the cross dogging. See the pallets, everything is destroyed here. अब कहाँ राख्छौ? Where you will put the things here?
जहाँ ऊ छ नि, जहाँ इच्छा त्यहाँ उपाय हो नि।
जहाँ इच्छा त्यहाँ उपाय हो, जहाँ इच्छा त्यहाँ उपाय हो। You will messed up, I can. वाह वाह वाह, गन गन गन, अब सबै पल्टिन्छ। उता उता धकेलो पनि पल्टिन्छ। हँ, किन हेल्प चाहियो?
भिडियो गरेर पऱ्यो पुरा आम्बा लाग्छ नि फेरि हामी फेरि तपाईँ जुत्ता फेरि के अरे कभर यहाँ छु।
हँ, किन मलाई हेल्प गर्नु नगरी भएन। सुमन दाई हेल्प गरिदिनु त्यहाँ, जुलोलाई हेल्प गर्नु त।
यहाँ आउन।
सुमन दाईले हेल्प गर्छन् भनेको त गरेनन् कि के गर्ने? पल्ट्यो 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 गाइज। अब यो घरबाट आउँदाखेरि उज्यालो थियो, अब राति भइसक्यो। यसरी हिउँ परिरहेछ। अहिले त इच्छा लाग्यो हिउँ पऱ्यो होइन, हेर्न सक्नुहुन्छ। सो बाहिर म चाहिँ लास्टमा लेट भएँ किनभने काम हराउँछ धेरै, बिना ढेवाकै ओभर टाइम। सो यही नै थियो video. Make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. अर्को भिडियो फेरि भेटौँला। अब चाहिँ घर जानुपर्ने हुन्छ, राति भइसक्यो, गाह्रो छ यति बेला। बिहान आएको, अहिले बल्ल घर जाँदैछौँ। सी